रसुवाको केरुङ नाकामा केही दिन अघि चाइनिज र नेपाली ट्रकमा अलपत्र राखिएको 2 लाख किलो जिलेटिन नेपाली सेनाले फास्ट ट्र्याक निर्माणका लागि हेटौँडा लैजाने तयारी गरेको छ। सुरक्षा सतर्कता नअपनाई अलपत्र अवस्थामा जिलेटिन राखेको भेटिएपछि हेभी न्युज खबरले केही दिन अघि खबर सम्प्रेषण गरेको थियो। तर अहिलेसम्म पनि जिलेटिन के प्रयोजनका लागि कसले ल्याएको थियो भन्नेमा सरकारी निकाय बेखबर रहेका छन्।
गएको भदौ 27-28 गते रसुवाको केरुङ नाकामा रहेको टिमुरे बस्तीभित्र अथवा बजारभित्र विभिन्न विस्फोटक पदार्थ सहित चाइनाबाट भित्रिएका ट्रकहरू लवलस्को रूपमा, अव्यवस्थित रूपमा, बेवारिसी रूपमा राखिएको थियो र ती ट्रकहरू किन, कसले, के कारणले, कसरी ल्याइयो, कसको आदेशमा ल्याइयो भनेर प्रश्न गरिरहँदाखेरि त्यहाँ उपस्थित सुरक्षा निकायहरू, भन्सार विभाग, सिडिओ कार्यालयहरू मौन अवस्थामा थिए। उनीहरूसँग उत्तर थिएन, कुनै जानकारी पनि थिएन र हामीलाई कुनै जानकारी छैन भन्ने खालको उत्तरहरू उहाँहरूले हामीलाई दिनुभएको थियो। अहिले हामीले प्रारम्भिक सूचना प्राप्त गरे अनुसार ती ट्रकहरूलाई नेपाली सेनाले हेटौँडा पुर्याएको छ र त्यहाँ बन्दै गरेको फास्ट ट्र्याकमा प्रयोग गर्नका लागि त्यो विस्फोटक पदार्थहरू मगाएको पनि उनीहरूले चाहिँ बताएका छन्। अहिलेको प्रारम्भिक सूचना अनुसार यही सूचनालाई टेकेर हामीले नेपाली सेनाका सूचना अधिकारीसँग कुराकानी गऱ्यौँ, फोन रेकर्डिङमा कुराकानी गऱ्यौँ। उहाँले विशेष गरेर चाहिँ हामीले विस्फोटक पदार्थ भनेर जुन समाचारहरू सम्प्रेषण गरिरहेका थियौँ त्यसमा पनि आपत्ति जनाउनु भयो। उहाँले भनिराख्नु भएको थियो कि यो विस्फोटक पदार्थ नभएर कच्चा पदार्थ मात्रै हो, तर यो विस्फोटक पदार्थ नै हो र थियो, विस्फोटक पदार्थमा प्रयोग गरिने कच्चा पदार्थहरू हो, त्यसकारणले गर्दा यसलाई विस्फोटक पदार्थकै रूपमा भन्न सकिन्छ भनेर हामीले ठोकुवा गर्दै पनि आएका छौँ। साथसाथै हाम्रा संवाददाताहरूले त्यहाँ पुगेर कुनै पनि जानकारी सेनालाई नदिएको भन्ने उहाँहरूले गुनासो व्यक्त गरिरहँदाखेरि हामीले प्रमाणसहित पुष्टि गर्न सक्छौँ कि हाम्रा समाचार प्रमुखले केदार कोइरालाले विशेष गरेर चाहिँ पटक पटक उहाँहरूलाई सम्पर्क गरेको, जानकारी गराएको, पूर्व जानकारी गराएको र उहाँहरूको उत्तरहरू नआएको कारणले गर्दाखेरि, उहाँहरू संवेदनशील नबन्दिएको कारणले गर्दाखेरि नै त्यस पछाडि रिपोर्टिङ र विभिन्न समाचारहरू चाहिँ सङ्कलन गर्नु परेको अवस्थाहरू पनि आएको हामी स्पष्ट पार्न चाहन्छौँ।
त्यो विस्फोटक पदार्थ होइन, त्यसमा क्लियर हुनु पर्यो होइन।
हजुर
त्यो चाहिँ विस्फोटक, त्यो चाहिँ कच्चा पदार्थहरू हो होइन।
हजुर।
क्लियर भइसकेको छ, क्लियर भइसक्यो।
अहिले कहाँ पठाउनु भएको छ त्यो?
त्यो सामानहरू आउँछ त्यो होइन, त्यहाँबाट आउँछ। अब यो चाहिँ कुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो ठाउँमा जान्छ। पहिला मलाई त्यो तपाईँहरूको त्यो अस्ति केदारजीले कि कसले गरे जस्तो लाग्छ होइन।
हजुर हजुर
अब कि मलाई सोध्नुपर्छ यस्तो कुराहरू होइन।
हजुर हजुर।
मलाई अब के कसो भएको हामी भनिदिइहाल्छौँ।
अहिलेसम्म हामीलाई कुनै पनि जानकारी छैन त्यस्तो। जो सम्बन्धित नाकालाई नै जानकारी हुनुपर्ने सबभन्दा पहिला।
एभिन्युज खबरले रसुवा केरुङ टिमुरेको रिपोर्टिङ गरिरहँदाखेरि त्यस रिपोर्टिङले एउटा नजिर स्थापित गरेको छ कि नेपालका नाकाहरू संवेदनशील ठाउँ जुन हो त्यस ठाउँमा सुरक्षाको दृष्टिकोणबाट कसरी काम कार्य भइरहेको छ, कुन हदसम्म काम कार्य भइरहेको छ, कस्तो लाचारीपन तरिकाबाट काम कार्य भइरहेको छ भन्ने कुरा देखाएको छ, पर्दाफास गरेको छ। साथसाथै एउटा संवेदनशील सुरक्षा निकायले विस्फोटक पदार्थहरू ल्याइरहँदाखेरि त्यो बारेमा कुनै पनि निकायलाई जानकार नहुनु, थाहा नहुनु अथवा थाहा छैन भन्ने अभिव्यक्ति दिइरहँदाखेरि त्यस्ता सुरक्षा निकाय, त्यस्ता सरकारी निकायहरूले कसरी सेवा प्रदान गरिरहेका छन् भन्ने कुराको पनि जगजाहेर गर्छ। यो लापरवाही पूर्ण रूपमा काम गरेको अवस्थालाई मध्यनजर गर्दै अन्य व्यक्तिहरूले अथवा चाहिँ त्यस्तै अनैतिक सोच भएका व्यक्तिहरूले त्यसको फाइदा उठाएर कसरी काम गरिरहेका छन् होला नाकामा भन्ने कुराको हामी कल्पना मात्र गर्न सकिन्छ। त्यसकारणले हामी खबरदारी गर्न चाहन्छौँ, त्यसकारणले हामी हरेक निकायलाई सुसूचित गराउन चाहन्छौँ कि आगामी दिनहरूमा यस्ता खालका घटनाहरू नदोहोरिउन् र यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिनका लागि सरकारी निकायहरू पनि तत्पर भएर नबसुन्। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।